नमस्कार, गुप्तचर खबरको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म अनिता विष्ट। आदरणीय दर्शक महानुभाव, निर्वाचन विशेष कार्यक्रममा हामी प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका उम्मेद्वार, राजनीतिक दलका नेता, कार्यकर्तासँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसै गरी हामी मतदाताहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसै गरी आज हामीसँग कुराकानी गर्नका लागि प्रदेश 1का निवर्तमान सांसद तथा झापा क्षेत्र नम्बर 3 का प्रदेश 2 का उम्मेद्वार पूर्णसिंह राजवंशी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार हजुरलाई।
तपाईँको निर्वाचन क्षेत्रको चुनावी माहौल चाहिँ कस्तो छ?
चुनावी माहौल अहिलेसम्म हेर्दाखेरि हाम्रो लोकतान्त्रिक वाम गठबन्धन, हाम्रो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी तीन दलीय गठबन्धन छ।
हजुर,
यो गठबन्धनको म एउटा साझा उम्मेदवार हुँ। यो साझा उम्मेदवार हामी एउटा घर दैलो कार्यक्रम हामीले चलाइराखेका छौँ, चलिराखेको छ र अहिलेसम्म राम्रै छ भन्नु पर्यो यहाँलाई।
तपाईँका चुनाव जित्ने आधारहरू चाहिँ के के हुन्?
चुनाव जित्ने आधार त पहिलो कुरा हामीसँग सही एजेन्डा छ, सही नीति छ, सही भिजन छ, त्यो एउटा आधार हो। किनभने हामी लोकतान्त्रिक वाम गठबन्धन जो भनेको छौँ, यो लोकतान्त्रिक वाम गठबन्धन भनेको यो धेरै हजारौँका बलिदान र हजारौँका बेपत्ता, हजारौँ घाइते पश्चात हामीले सङ्घीय लोकतान्त्रिक व्यवस्था प्राप्त गरेका छौँ। यो व्यवस्था हामी रक्षक हौँ, हामीले नै यो व्यवस्था ल्याउनको निम्ति बलिदान गरेका छौँ। यो व्यवस्था जोगाउनुपर्छ र यो व्यवस्थालाई जोगाउनको निम्ति हाम्रो एउटा चाहिँ जनतासँग माग्ने एउटा चाहिँ अधिकार छ। यही अधिकारले हामीले बाट उ गरेर चाहिँ जनता माझमा हामीले गइरहेका छौँ र जनतालाई विश्वास पनि दिलाएको छ, जनताले विश्वास पनि गर्दै आएको छ। यो जित्ने, चुनावी जित्ने आधार हाम्रो यही हो।
तपाईँहरूको एजेन्डा चाहिँ सही या गलत छ भनेर तपाईँहरूले निर्णय गर्ने कि जनताले गर्ने त?
त्यो माथिको मतलब एउटा निर्णय, एउटा चाहिँ अब दलीय एउटा व्यवस्था अनुसार पार्टीले माथिको निर्णय एउटा हुन्छ, तर माथि पार्टीले केन्द्रीय हेडक्वार्टरले निर्णय गरेको कुराहरू हामी तल अब पार्टीको एउटा संरचना छ, त्यो संरचना मुताबिक अब पार्टीले निर्णय गरेको सर्वसम्मतिले हामीले तल पालना गर्नुपर्ने हुन्छ। त्यो पालना अनुसार चाहिँ अब जनताबाट चुनिएर गएको कुराहरू कति कुराहरू चाहिँ जनताबाट पनि अनुमोदित भएर कुराहरू गइसकेको कुराहरूलाई चाहिँ पार्टीले मान्ने हुन्छ। पार्टीले त्यो माथिबाट अनुमोदन गर्ने कुरा हो। त्यसैले जनताबाट निर्णय भएको कुरालाई चाहिँ पार्टीले अनुमोदन गर्ने।
के कारणले चाहिँ गठबन्धन लिएर तपाईँले जित्नुपर्छ?
गठबन्धन पक्कै पनि यहाँले एउटा राम्रो क्वेसन गर्नुभयो। मैले सुरुमै भने यो गठबन्धन यो व्यवस्था अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र एउटा चाहिँ मतलब यसै लगायतका एउटा यो तीन तहको सरकार जो व्यवस्था छ, यो व्यवस्था ल्याउनको निम्ति हाम्रो लोकतान्त्रिक वाम गठबन्धनले यो अहिले लाग्छ तपाईँ नेपाली काङ्ग्रेस र माओवादी यो पहिलो गठबन्धन पक्कै पनि हाम्रो यो पहिलो गठबन्धन होइन। 2007 सालदेखि नेपाली काङ्ग्रेस एउटा चाहिँ गणतन्त्र लोकतन्त्र ल्याउनको निमित्त एउटा चाहिँ लड्दै आएको, एकताबद्ध भएर आएको थियो। अहिले जो उपलब्धि छ एउटा गणतन्त्र लोकतन्त्र यो रक्षाको निम्ति हाम्रो यो गठबन्धन हो। यो गठबन्धन अनिवार्य शर्त भइसक्यो। यो जोगाउनको निम्ति लोकतन्त्र के अरे सङ्घीय लोकतान्त्रिक वाम गठबन्धन जो हामी भन्दैछौँ यो जित्नुपर्छ। यसैले मात्रै यो लोकतान्त्रिक व्यवस्थाले जोगाउन सक्छ। यसले जोगाएर मात्रै थप उपलब्धि हामीले हासिल गर्न सक्छौँ।
तपाईँका प्रतिद्वन्द्वी उम्मेदवारलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभएको छ?
पक्कै पनि यहाँ त अब हामीले प्रतिद्वन्द्वी यसो हेर्दा त अब हामी अगाडि नै छौँ होइन।
हजुर,
अब त्यही पनि हाम्रो प्रतिद्वन्द्वी आफ्नै तरिकाले एउटा चाहिँ प्रतिपक्षी हाम्रो आफ्नै तरिकाले लागेका छन् प्रतिद्वन्द्वी होइन। उहाँहरूको पनि एउटा गठबन्धन छ, नेपाली के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाले उनीहरूको गठबन्धन छ। पक्कै पनि हामी कमजोर रूपमा चाहिँ ठानेको छैनौँ, तर पनि हामी यो चुनावी माहौलमा हामी जनतामा जाने उहाँहरूको भन्दा हाम्रो एजेन्डा अलिकति सही छ, त्यसले जनताले हामीलाई अलिक बढी विश्वास गर्छ। त्यो विश्वासलाई नै हामी आधार मान्ने हुनाले उनीहरूको भन्दा हामी अगाडि छौँ भन्ने एउटा चाहिँ हामी लिन सक्छौँ।
तपाईँलाई जनताले भोट चाहिँ किन दिने?
मलाई जनताले पहिलो कुरा त मलाई व्यक्तिगत रूपमा जनताले भोट दिनु पर्ला पनि हामीले एउटा जनताको निम्ति हामीसँग सही एजेन्डा छ, सही नीति छ, सही कार्यक्रम छ हामीसँग। त्यस हुनाले मलाई भन्दा पनि व्यक्तिलाई भन्दा हाम्रो नीतिलाई, हाम्रो योजनालाई, हाम्रो एजेन्डालाई, हाम्रो यो व्यवस्थालाई जोगाउनको निम्ति भोट दिनुपर्ने हो। त्यस कारणले म एउटा पात्र हो, पात्र मैले त्यो एजेन्डाको म पनि एउटा पक्षपाती हो, त्यस कारणले त्यो आधारमा मलाई हाम्रो यो मतलब एउटा एजेन्डा बोकेको लागि भोट दिनुपर्छ। म एउटा पात्र हो, मलाई पात्रलाई म त पात्रको रूपमा मात्रै उभिएको छु। पहिलो कुरा त हाम्रो एजेन्डालाई सही छ, यो सही एजेन्डालाई नै उहाँहरूले भोट दिनुहुनेछ, त्यस कारणले हामीले त्यसमा विश्वस्त छौँ।
हजुर, तपाईँ निवर्तमान प्रदेश
हजुर,
सांसद हुँदाखेरि तपाईँको क्षेत्रमा के कस्ता कामहरू गर्नुभयो र अब चुनाव जितिसकेपछि के कस्ता कामहरू गर्नुहुन्छ यदि जित्नुभयो भने?
यहाँले पक्कै पनि एउटा कुरा उठाउनुभयो। म 5 वर्ष कार्यकाल यहाँभन्दा अगाडि 74को चुनावमा त्यति बेला मतलब हाम्रो नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा गठबन्धन थियो।
हजुर
त्यो गठबन्धनद्वारा म चाहिँ एउटा साझा उम्मेदवारै थिएँ त्यति बेला पनि।
हजुर
5 वर्ष कार्यकाल जाँदाखेरि मैले 5 वर्ष कार्यकालमा यो क्षेत्रको निम्ति सकेसम्म एउटा त्यो भौतिक पूर्वाधारको कुराहरू लिएर बाटोघाटो, पुल पुलिसाहरू थोर बहुत तपाईँलाई मैले बुँदाको रूपमा भनेन।
हजुर
यही अगाडि तपाईँ देख्दै हुनुहुन्छ यहाँ हाम्रो यही एउटा मिलन मार्ग छ, यो एउटा बहुवर्षीय योजना छ। यो मतलब माथि गोलो बस्तीदेखि बन्दै आएको छ। केही पुलहरू मतलब बन्ने क्रममा छन्, केही पुलहरू सम्पन्न भएको छन्। र फेरि पनि तपाईँले भने जस्तै मलाई जनताले त्यहाँ फेरि अवसर दियो भने पक्कै पनि म एउटा तपाईँहरूको लोकप्रिय एउटा मिडिया मार्फत यो भन्न चाहन्छु आम जनसमुदायलाई, मलाई तपाईँहरू मतदान गर्यो, तपाईँको मतलाई म यो पनि अपमान गरिनँ, फेरि पनि तपाईँहरू पठाउनु तपाईँको जनताको मतलाई शिरमा राखेर काम गर्नेछु र सके राम्रो गर्छु, नसके खण्डमा नराम्रो पनि गर्दिनँ।
हजुर।
त्यस कारणले म आफ्नो जिम्मेवारी एउटा त्यो मतलब बोध भएर जनताको कामलाई एउटा त्यो शिरोधार्य मानेर आफ्नो जिम्मेवारी बोध भएर लाग्नेछु। जनताको आवश्यकता धेरै छन्, जनताको आवश्यकताहरू पूर्ति गर्नको निम्ति 5 वर्षको फेरि निम्ति म गयो भने इमान्दारीपूर्वक काम गर्ने कुराहरू धेरै छन् र पक्कै पनि मैले अपेक्षा गरेँ जनताको मागहरू अहिले मैले यति गर्छु उति गर्छु यो गर्छु त्यो गर्छु मैले भन्नुभन्दा पनि भोलि आवश्यकता यहाँ धेरै छन्। जनताको प्रत्यक्ष जोडेको सरकारको विषयको छन्, बाटो घाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य आधारभूत कुराहरू होइन, यो त रहिहाल्यो होइन। अझ जनताको छुटेको कुराहरू अनि ओझेलमा परेको यो अझै म जुन क्षेत्रबाट अहिले फेरि दोस्रो पटक कार्यकालको लागि चुनाव लडिरहेको छु, यो क्षेत्रमा तपाईँको एउटा झापा जिल्ला, सुगम जिल्ला, सुगम जिल्ला पनि दुर्गम जिल्ला, यो बारदासी गाउँपालिकामा आज तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म बोल्दै गर्दा यो चाहिँ मतलब एउटा यस्तो ठाउँ हो, एउटा चाहिँ भौगोलिक रूपमा क्षेत्रीय रूपमा पछाडि पारेको क्षेत्र हुनाले यहाँ अझै पनि भौतिक पूर्वाधारका बाटोघाटोहरू धेरै बाँकी छन् गर्नुपर्ने। म केही सुरुवात गरेको छु, बहुवर्षीय योजनामा छिरेको छ र अरू नयाँ योजना पनि लानुपर्ने छ, जस म इमान्दारीपूर्वक त्यो जिम्मेवारी पुरा गर्नेछु।
तपाईँले अघिल्लो निर्वाचनमा जुन तपाईँका एजेन्डाहरू थिए ती चाहिँ के कति पुरा गर्नुभयो? जुन तपाईँले यहाँभन्दा अघिल्लो निर्वाचनमा निर्वाचित हुँदाखेरि चुनाव लड्दाखेरि जुन जुन तपाईँले उठान गर्नुभएको थियो, उठान गरे अनुसार के कति पुरा गर्नुभयो त?
त्यो एजेन्डामा अब हामीले त अब घोषणा पत्र, प्रतिबद्धता पत्र होइन, यहाँले भने जस्तै प्रतिबद्धता पत्रमा हामीले धेरै कुरा अलिकति म कुरा लेख्यौँ, तर जति एउटा प्रतिबद्धता पत्रमा लेख्न सजिलो छ व्यवहारमा उतार्न त्यति नै गाह्रो छ।
हजुर हजुर
किनभने हामीले प्रतिबद्धता पत्र अनुसार त्यति बेला काम गर्न सक्छौँ। हाम्रो एकल बहुमत भएको थियो भने सम्भवतः हामी हुबहु त गर्न नसके पनि तर केही काम गर्न सक्छौँ।
हजुर
तर प्रतिबद्धता अनुसार अब साँच्चै भनौँ भने मैले नढाँटी भन्नुपर्छ, जो गरेको छु यहीँ गरेको छु, जति गरेको छु होइन, अब त्यो देख्ने कुरा देख्ने प्रत्यक्ष कुरा भइहाल्यो।
हजुर।
तर जे होस् अब तपाईँले भनेको चाहिँ एउटा प्रतिबद्धता पत्र अनुसार कि काम भएको छ भन्ने चाहिँ अब भन्न सकिन्न होइन, तर केही कुराहरू चाहिँ हुने क्रममा चाहिँ छन् र केही भएको छन्।
के कारणले चाहिँ हुन सकेन त?
कारण चाहिँ अब यही भन्नु पऱ्यो, एकल सरकार थिएन, अब गठबन्धन हुन्थ्यो। अब गठबन्धनको कुरा अब आफ्नो एउटै पार्टीको भएको थियो भने त अब एकलौटी हामीले गरेर जान सक्छौँ। त्यहाँ पनि प्रदेश सरकारमा पनि हाम्रो यहाँलाई थाहा छ कि हामीले 3टा मुख्यमन्त्री पायौँ होइन, यो 5 वर्षको कार्यक्रममा 3टा मुख्यमन्त्री प्राप्त गऱ्यौँ भनेपछि तपाईँ बुझिहाल्नुहोस्, यसमा हामीले त्यो मतलब एउटा मन नमिलेर होइन, एउटा त्यो केही नमिलेर होइन, छलफल नमिलेर त्यो मुख्यमन्त्री 3टा, 5 वर्षमा हामी एउटै मात्रै मुख्यमन्त्रीद्वारा एउटै सरकारद्वारा काम गर्न पाएनौँ। 3चोटि सरकार फेरबदल भयो, 3चोटिमा पनि तपाईँको सरकार फेरबदल हुँदाखेरि हाम्रो नेकपा माओवादीको पहिलो कार्यकाल र दोस्रो कार्यकालमा चाहिँ अब केही मन्त्रीहरू भेटे र तेस्रो कार्यकालमा 3जना मन्त्री भेटे। यानि हाम्रो त्यो समय एउटा जिम्मेवार ठाउँमा हामीले त्यो मतलब मन्त्रीमण्डलले बस्दाखेरि पनि त्यो भने जस्तो चाहिँ जनताको काम गर्न सकेन
काम गर्ने त पार्टीले होइन, व्यक्तिले हो नि त।
नै। त्यो
तपाईँले व्यक्तिगत रूपमा चाहिँ के कति काम गर्नुभयो?
व्यक्तिगत रूपमा त अब मैले एउटा चाहिँ आफ्नो ठाउँबाट पहल गर्नुपर्ने भन्दा मैले कति पहल गरेँ एउटा कुरा रह्यो होइन। पहिलो कुरा त हाम्रो त्यहाँ पार्टी व्यक्तिभन्दा पनि हाम्रो एउटा दल हुन्छ होइन।
हजुर
हामी संसदीय व्यवस्थामा गइसकेपछि संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेतासँग हामी कुरा राख्छौँ, त्यो कुराहरू हाम्रो सम्बन्धित अब के अरे मन्त्रालयमा त्यो कुराहरू राख्छन्, त्यसैले हाम्रो योजनाहरू त्यही तरिकाले जान्छ। जे होस् अब तपाईँले यो भनौँ, अब 5 वर्षको कार्यक्रममा जसरी एउटा सिस्टम बस्नुपर्छ, सिस्टमको जनताको आवाजलाई जसरी सुन्नुपर्छ, मैले आफ्नो ठाउँबाट मैले राख्ने कुरा गरेँ, राखेँ जस्तो लाग्छ होइन।
तर पनि जति कुराहरू मैले राखेको कुरा जनता माझमा एजेन्डाहरू जति थियो ल्याउनु पर्ने कार्यक्रमहरू योजनाहरू थियो त्यो ल्याउन नसकेको म पनि त्यसमा सन्तुष्टि छुइनँ। त्यो बेलामा मैले आफैले इमान्दारीपूर्वक बोल्नुपर्छ र योचोटि गयो भने धेरै कुराहरूको अलिक थोर बहुत अनुभव भयो। अबचोटि जाँदाखेरि एउटा केही सिस्टमको विषयहरू र अब सिस्टम बसाल्नुपर्छ, सिस्टममा मात्रै योजनाहरू जनताको मागहरू सम्बोधन गर्न सकिन्छ। मलाई लाग्छ यो फेरि पनि अब यो चुनावपछि, यो 79 चुनावपछि गठबन्धनकै सरकार बन्नेछ र गठबन्धन सरकारद्वारा एउटा त्यो प्रतिबद्धता जनताको समस्या प्रत्यक्ष जोडेर मिलेर काम गर्ने भन्ने जो एउटा त्यो प्रतिबद्धता माथि केन्द्रीय हेडक्वार्टरबाट आएको छ। पक्कै पनि हाम्रो प्रदेश सभामा पनि त्यही निर्देशन एउटा त्यही स्पिडलाई पक्रेर हामी जान सक्यौँ भने पक्कै पनि अब आगामी यो 79 चुनाव सम्पन्न पश्चात हामी जो माननीयहरू जान्छौँ ती माननीयहरू यानि कि गठबन्धन सरकारद्वारा हामी जनताको केही कुराहरू सम्बोधन गर्ने क्रममा जान्छौँ र सम्बोधन गर्न सकिन्छ।
तपाईँलाई चुनाव जित्छु जस्तो लाग्छ?
एकदम एकदम। म त वास्तवमा तपाईँलाई यो लोकप्रिय मिडियाबाट के भन्नु भने जनताप्रति मलाई पूर्ण विश्वास छ होइन, जनताप्रति म विश्वस्त छु। पहिले कुरा जनताले मलाई विश्वास गर्छ। चुनाव एउटा खेल मैदानमा उत्रिसकेपछि त जित्ने भनेर उत्रिन्छ, अब हार्ने भने त कोही उत्रेको हुँदैन होइन। प्रतिपक्षको पनि हाम्रो त्यही होला होइन। त्यसैले मलाई चाहिँ विश्वास छ, म चुनावमा म व्यक्तिगत हामी गठबन्धन जित्छौँ, त्यो विश्वास।
तपाईँका प्रतिद्वन्द्वी उम्मेदवारलाई चाहिँ कुन रूपबाट हेर्नु भएको छ?
मेरो प्रतिद्वन्द्वी उम्मेदवार अब यस उहाँ आफ्नो ठाउँबाट लागिराख्नु भएको छ, उहाँहरूको पनि एउटा गठबन्धन छ नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी। उहाँहरू आफ्नै तरिकाले जनतामा उहाँहरू आफ्नै एजेन्डा लिएर लगिरहेको छ, हामी आफ्नै तरिकाले गरिरहेको छौँ। जस हामीले बुझ्दाखेरि अब जनताको एउटा त्यो बुझ्दाखेरि ठिक छ, यो गणतन्त्र जोगाउनुपर्छ, तपाईँहरूको एजेन्डा ठिक छ, तपाईँको एजेन्डालाई नै हामी हेरेर हामी तपाईँहरूलाई समर्थन गर्छौँ भन्ने अलिकति जनताको एउटा त्यो भावना बुझ्दाखेरि हामी अगाडि छौँ, हामी जित्छौँ भन्ने विश्वास छ।
हजुर, नेकपा एमाले मात्रै प्रतिस्पर्धी छ तपाईँको त्यहाँनिर? अरू पनि हुनुहुन्छ होला नि त, अरू पार्टीका पनि उम्मेदवारहरू त?
नै अरू पार्टी भनेपछि अलिकति स्वतन्त्र उम्मेदवारहरू पनि छन् होइन, त्यस कारणले अलिक नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको जो एउटा साझा गठबन्धन छ यिनीहरूको, यिनै चाहिँ प्रतिद्वन्द्वी हामीसँग चाहिँ अलिक पछि आउने यिनै टिम हो।
हजुर, विशेष प्रतिद्वन्द्वी चाहिँ तपाईँले उनीहरूलाई मान्नु भएको छ?
अहिले अब राजनीतिक रूपमा होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विगतको 5 वर्षको प्रतिनिधि सभा जितेर गएको एउटा पार्टी छ होइन यही क्षेत्रबाट।
हजुर हजुर
त्यसमा नेकपा एमाले पनि अब एउटा चाहिँ राष्ट्रिय पार्टी हो, ठुलो पार्टी, त्यो पार्टीले एउटा उम्मेदवार दिएको छ, साझा उम्मेदवार दिएको छ। भनेपछि यो दुईवटा दल उता पनि हामीले कमजोर चाहिँ ठानेको छैनौँ होइन, तर हामी आफ्नो ठाउँमा तरिकाले लड्छौँ, उनीहरू आफ्नो तरिकाले लडेको हुन्छ।
हजुर।
जस हामी त्यो खेलमा उत्रेको छौँ, हामी जित्छौँ भनेर हामीलाई चाहिँ विश्वास छ।
अन्त्यमा तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको यो मिडिया मार्फत अब तपाईँलाई यो जनतालाई यो भन्न चाहन्छु, हामी यसलाई तपाईँले मतदान गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो जोगाउनुपर्छ। यो जोगाएर मात्रै हामीले थप उपलब्धि हासिल गर्न सक्छौँ। थप उपलब्धिले हाम्रो के अरे अधुरा अधुरा जो कामहरू छन् त्यो पुरा गर्न सक्छौँ। त्यो यानि हामीले अपेक्षा गरेको विकास र समृद्धिको जो कुराहरू छन् त्यो कुराहरू हामी पुरा हुन सक्छौँ। यही मिडिया मार्फत सम्पूर्ण मेरो यो 3 नम्बर क्षेत्र यदि हाम्रो गठबन्धनमा रहने सम्पूर्ण साथी आदरणीय दाजुभाइ दिदीबहिनीलाई चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु, हाम्रो गठबन्धनका साझा उम्मेदवार, प्रतिनिधि सभाका उम्मेदवार कृष्णप्रसाद सिटौला रुख चिन्हमा मतदान गरिदिनु हुन र म गठबन्धनको साझा उम्मेदवार प्रदेश सभाको निमित्त गोलाकारभित्र हँसिया हथौडामा आफ्नो अमूल्य मत प्रदान गरिदिनु हुन तपाईँको लोकप्रिय मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।